झुटो शिक्षाहरू तपाईँलाई देला, ए ठिकै हो भने तपाईँ त्यतै लाग्नुहुन्छ, तपाईँलाई धोकामा पार्छ है प्रिय। किनभने सिंहले बगालमा आक्रमण गर्दाखेरि जुन कमजोर छ त्यसलाई ताक्छ। बलियाहरू जो विश्वासमा बलियो छ उनीहरूले त सामना गर्छ। कसैले झुटो शिक्षा तपाईँलाई सुनाउँदैछ भने उसलाई डाँट्छ, तिमी झुट हौ, यो परमेश्वरको विचार वचन विपरीत छ, यो खाँटी शिक्षा होइन भनिकन बलियाहरूले त त्यसको प्रतिकार गर्छ, त्यसको सामना गर्छ, त्यसलाई डाँट्छ। विश्वासीहरूमा हुनुपर्ने गुण चाहिँ नम्रता। जहाँ नम्रता छैन त्यहाँ गडबडी हुन्छ। नम्रता छ भने चाहिँ सबै कुरा नमिलेको कुरा पनि मिलेर जान्छ। त्यसकारण हामी नम्र बन्नुपर्छ। प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाउँमा तपाईँ सबैलाई प्रेमी जय मसीह की। एफिसी 4 अध्यायको 13 पददेखि पढिदिनुहोस् त ल, 13देखि 13, 14, 15 पद ल।
जबसम्म हामी सबैजना
जबसम्म हामी सबैजना
विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा
विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ,
आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ,
एउटा पुरा बढेको मानिस बन्दैनौँ,
ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ
ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ,
र अब उसो हामी बालक नरहौँ,
अब उसो हामी बालक नरहौँ,
जो मानिसहरूका चलाकी र
मानिसहरूका चलाकी र
छलपूर्ण धूर्ततामा
छलपूर्ण धूर्ततामा
हरेक शिक्षारूपी बतासद्वारा
हरेक शिक्षारूपी बतासद्वारा
यता र उता पछारिँदछन्
यता र उता पारिँदछन्
अनि वर र पर हुत्याइँदछन्।
अनि वर र पर हुत्याइँदछन्।
यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्।
यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। 15 पद।
तर प्रेममा साँचो बोल्दै
तर प्रेममा साँचो बोल्दै
हामी सबै कुराहरूमा उहाँसम्म
हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ
जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टमा अघि बढौँ, अर्थात् ख्रीष्टसम्म बढौँ।
ख्रीष्ट अर्थात् ख्रीष्टसम्म बढौँ। हेर्नुहोस् त प्रिय हो, हाम्रो आत्मिक कद चाहिँ कतिसम्म हुनुपर्ने रहेछ, हाम्रो आत्मिक उचाइ के रहेछ भन्ने कुरा हामीले यहाँ पढ्यौँ। ख्रीष्टसम्म उहाँले राखिदिनु भएको त्यो कद छ, त्यो कदसम्म हामी बढ्दै बढ्दै जानुपर्छ प्रिय है। यहाँनिर 14 पदमा के भन्छ भने अब उसो हामी बालक नरहौँ। हिब्रूको किताबमा पढ्नु तपाईँलाई थाहा छ, हिब्रू 5 अध्यायको 11 पददेखि तपाईँले पढ्नुहोस् त। तिमीहरूको विषयमा, उहाँको विषयमा भन्नुपर्ने थुप्रै कुराहरू छ, तर तिमीहरूको हृदय चाहिँ के भएको छ? बोधा भएको छ। समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने, शिक्षक भइसक्नु पर्ने, तर तिमीहरूलाई अझैसम्म पनि के खाँचो छ अरे? दुध खाँचो, दुधको पो खाँचो छ। खदिलो खानेकुरा होइन त दुधको खाँचो छ भनिकन त्यहाँनिर लेखेको छ, तपाईँले पढ्नुहोस् घरमा है। त्यस कारण चाहिँ परमेश्वरले के चाहनुहुन्छ? हामी सधैँभरि त्यो दुध खाने बालक रहेको उहाँले चाहनुहुन्न। त्यो दुधे बालकबाट हाम्रो स्तर उन्नति हुनुपर्छ, ठोस खानेकुरा खाने हामी एउटा प्रौढ बन्नुपर्छ प्रिय। सधैँभरि त्यो दुध पिउने बच्चा चाहिँ धार्मिकताको वचनमा सिपालु हुँदैन भने चाहिँ एउटा दुधे बालक के हुन्छ? जहिले पनि कमजोर हुन्छ। सानो दुध खाने बच्चा यता पल्टाइदियो त्यतै पल्टिन्छ, उता पल्टाइदियो त्यतै पल्टिन्छ, लड्यो भने आफै उठ्न सक्दैन, त्यस्तै हुन्छ। आत्मिक रूपमा जब हामी दुध खाने बालकको रूपमा रहन्छौँ भने प्रिय हो, कमजोर हुन्छौँ हामी। अनि यो कमजोर विश्वासीलाई नै प्रिय झुटो शिक्षाले है, झुटो शिक्षाले ओर र पर फालिदिन्छ कमजोर विश्वासीलाई नै। यही कुरा हो यहाँ 14 पदमा, र अब उसो हामी बालक नरहौ जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् भनेको छ। सुन्नुहोस् है, यही कमजोर विश्वासीहरू नै ठगिन्छ, यही कमजोर विश्वासीहरूलाई नै दुष्टले शैतानले ठग्छ है प्रिय। झुटो शिक्षाले पक्रिन्छ, झुटो शिक्षाले आक्रान्त बनाउँछ, किनकि ऊ प्रभुमा बढ्न सकेन, दुध खाने बालक छ। ए झुटो शिक्षा प्रचार गर्ने तपाईँको घरमा आउला, तपाईँको ढोका ढकढक आउला, झुटो शिक्षाहरू तपाईँलाई देला, ए ठिकै हो भने तपाईँ त्यतै लाग्नुहुन्छ, तपाईँलाई धोकामा पार्छ है प्रिय। किनभने सिंहले बगालमा आक्रमण गर्दाखेरि जुन कमजोर छ त्यसलाई ताक्छ, दगुर्न सक्ने त दगुरिहाल्छ, ठुलो बगाल हुन्छ, 50-60 जना त्यहाँनिर यसरी 50-60वटा त्यहाँनिर भनौँ एउटा हुल छ अरे, एउटा हरिणको हुल छ 50-60वटा, 50-60। अनि त्यो सिंहले खेद्छ है, उसले जो कमजोर छ यसो हेर्छ परैबाट के, दगुर्न सक्ने त अघि नै दगुर्छ, कमजोर दगुर्न सक्दैन, त्यसलाई नै च्याप्पै पक्रिन्छ अनि शिकार बनाउँछ। आज तपाईँ हाम्रो विश्वासी जीवनमा यस्तै हुन्छ प्रिय। बलियोहरू जो विश्वासमा बलियो छ उनीहरूले त सामना गर्छ। कसैले झुटो शिक्षा तपाईँलाई सुनाउँदैछ भने उसलाई डाँट्छ, तिमी झुट हौ, यो परमेश्वरको विचार वचन विपरीत छ, यो खाँटी शिक्षा होइन भनिकन बलियोहरूले त त्यसको प्रतिकार गर्छ, त्यसको सामना गर्छ, त्यसलाई डाँट्छ। कमजोरहरूले त सक्दैन, ए हो कि क्या हो भन्छ। अनि त्यही कमजोरहरूलाई नै झुटो शिक्षाले यता र उता हुत्याएर लैजान्छ। त्यस कारण हिब्रू 13 अध्यायको 9 पदमा त्यही कुरा लेखेको छ, त्यहाँ नपढ्नुहोस् है। नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियो भन्छ कि। त्यस कारण अहिले है हामीलाई प्रभुले एउटा साँचो दर्शनमा ल्याउनु भएको छ, एउटा खाँटी शिक्षामा ल्याउनु भएको छ। प्रभुप्रति हामी धन्यवादी हुनुपर्छ। यो खाँटी शिक्षालाई हामीले पक्रिराख्नुपर्छ। यदि हामी विश्वासमा कमजोर भयौँ, हामी बढ्न सकेनौँ, एउटा दुध खाने बच्चाको रूपमा रह्यौँ भने प्रिय हो, हामीलाई धोकामा पार्छ है। त्यस्ता झुटो शिक्षा प्रचार गर्नेहरूले तपाईँ हामीलाई भ्रममा पारिदिन्छ। अनि यो खाँटी शिक्षाको जगबाट हामीलाई के गर्छ, उछुट्याइदिन्छ अनि हामी विनाशमा जानुपर्छ। यस कारण हामी बडो होसियारी हुनुपर्छ। हामी एउटा दुधे बालक जस्तो, समयअनुसार त तिमीहरू गुरु भइसक्नुपर्ने भन्छ। प्रभुलाई पाएको कति वर्ष भयो? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25, 30 वर्ष भयो, छैन केही पनि जानेको। अहिलेसम्म कसैलाई सुसमाचार सुनाउन पनि जान्दैन, प्रभु येशू मसीहको विषयमा केही कुरा भन भन्दा पनि जान्दैन। त्यो के हो? बढ्न नसकेको एउटा दुःखदायी अवस्था, एउटा दुध खाने बालक जस्तो ऊ रह्यो। अनि आफै कमजोर भएपछि अरूलाई कसरी उसले शिक्षा दिन्छ? समयअनुसार त शिक्षक भइसक्नु पर्ने। त्यसकारण हाम्रो प्रभुको चाहना के छ? सबैजना यसरी बढ्दै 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 एउटा शिक्षक भएको, अरूलाई सिकाउन सक्ने। प्रभुलाई पाएको 15-20 वर्ष भइसक्यो, केही पनि थाहा छैन। आज त्यो समयमा त एउटा शिक्षक बनेर है मण्डलीमा आएको नयाँहरूलाई सम्हाल्ने, नयाँ आत्माहरूलाई सुसमाचार सुनाउने, कमजोरहरूलाई एकदमै बलियो बनाउने, उत्साह दिने, त्यस्तो भइसक्नु पर्नेमा आफै कमजोर भएर बसेपछि कसरी सक्छ अनि? त्यस कारण चाहिँ परमेश्वरले चाहनुहुन्छ प्रिय हो, हामी चाहिँ एउटा आत्मामा है बढ्दै गएको त्यो क्रिस्टको कदसम्म, त्यो स्टेचरसम्म हामी बढेको है, यतिसम्म बढ्ने रे कि प्रभुले राखिदिनु भएको त्यो मापदण्ड छ, त्यो कद, उहाँको कद, त्यो आत्मिक उचाइ हो, त्यो उचाइसम्म हामी बढ्नुपर्छ रे प्रिय हो। यो कदमा बढ्नु भनेको त्यो है। त्यस कारण चाहिँ प्रभुले हामीलाई सहायता गरून्। परमेश्वरको अनुग्रह अनि उहाँको पहिचानमा अनि उहाँको त्यो आत्मिकी कदमा जो राखिदिनु भएको छ त्यो कदसम्म हामी पनि बढ्दै जाउँ। ल मर्कुस 1:9 पढिदिनुहोस् त, मर्कुस 1:9 पढिदिनु अनि एफिसी 5:20 पढेर हामी सकिहालौँ। ल
अनि ती दिनहरूमा यस्तो भयो, येशू गालीलको नासरतबाट आउनुभयो र यर्दनमा यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो।
है यर्दन, यर्दन अनि अङ्ग्रेजीमा चाहिँ जोर्डन। त्यसको अर्थ के छ दाजु? तल झर्नु। अङ्ग्रेजीमा चाहिँ डिसेन्डिङ भन्छ त्यसलाई है, डिसेन्डिङ है, तल झर्नु, नम्र हुनु है। यर्दन नदी चाहिँ अब इजरायलीहरूको इतिहास हेर्दाखेरि त्यो कनान देश पार गर्नुभन्दा अगाडि यर्दन नदी तर्नु परेको थियो है। यर्दन नदी तर गर्नु पऱ्यो, पार गरेर मात्रै कहाँ जानुपर्ने थियो? कनान देशमा जानुपर्ने थियो। त्यस कारण यर्दन नदीको एउटा महत्त्वपूर्ण यसरी सम्बन्ध जोडिएको छ इजरायलीहरूको इतिहासमा। यर्दनको अर्थ के हो? नम्रता। त्यसकारण चाहिँ जबसम्म हामी त्यो नम्रतामा आइपुग्दैनौँ प्रिय हो, नम्रतामा नआएसम्म हामी लक्ष्यमा पुग्न सक्दैनौँ। हामी नम्र बन्नुपर्छ। हामीमा घमण्ड छ, कुनै कुराको अहङ्कार छ है, म मात्रै जान्ने, म जस्तो कोही पनि छैन, म जस्तो बुझ्ने कोही पनि छैन, यहाँ मेरो सबै हैकम मेरै छ भनिकन एकदमै अहङ्कारले भरिएर हामी घमण्डी बन्छौँ भने प्रिय हो, त्यो घमण्डले प्रिय हामीलाई पतन गराउँछ, लक्ष्यमा पुग्न दिँदैन। जति हामी नम्र बन्छौँ त्यो नम्रताले चाहिँ के गर्छ प्रिय हो? नम्रताले जति हामी नम्र बन्छौँ त्यति नै परमेश्वरले हामीलाई माथि उचाल्नुहुन्छ। जसले आफूलाई उचाल्छ त्यो होच्याइनेछ, जसले आफूलाई नम्र तुल्याउँछ ऊ चाहिँ के हुन्छ? उचालिनेछ है। हामी जति सक्छ आफूलाई होच्याउँ भने, जति सक्छ हामी त्यो नम्रतामा गयौँ भने परमेश्वरले हामीलाई उच्च पार्नुहुन्छ। जति हामी घमण्ड गर्छौँ नि परमेश्वरले तल फ्याँकिदिनुहुन्छ। यो कुरालाई हामी एकदम विचार गरौँ प्रिय।
त्यसकारण हामी विश्वासीहरूमा हुनुपर्ने गुण चाहिँ नम्रता। जहिले पनि म भन्छु नम्रता। जहाँ नम्रता छैन त्यहाँ गडबडी हुन्छ। नम्रता छ भने चाहिँ सबै कुरा नमिलेको कुरा पनि मिलेर जान्छ। त्यसकारण हामी नम्र बन्नुपर्छ। नम्रहरूको बिचमा त्यहाँ जहिले पनि के हुन्छ? सफलता हुन्छ, उन्नति हुन्छ। कुनै मान्छे नम्र छ है, यसो गरौँ भन्यो भने ऊ नम्रतामा आइदिन्छ, ठिक छ प्रार्थना गरौँ, अगाडि बढौँ भन्छ। जो मान्छे घमण्ड छ यसो गरौँ भन्दा ऊ आफ्नो हठमा बस्छ अनि काम बिग्रिन्छ, गडबडी हुन्छ। त्यसकारण हामी सबै विश्वासीहरू त्यो नम्रतामा आउनुपर्छ। त्यो नम्रतामा आउँ, परमेश्वरले हामीलाई माथि उचाल्नुहुन्छ। एफिसी 5:20 पढौँ, अन्त गरौँ ल।
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा
परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति
परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाउँ है।
सधैँभरि धन्यवाद चढाऊ।
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूको निम्ति भन्छ। सब कुरा जो उहाँले हामीलाई दिनुहुन्छ, जे काम उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ, जे कार्य गर्नुहुन्छ, जुन जुन परिस्थिति र घटनाक्रममा उहाँले हामीलाई लानुहुन्छ, ती सबैको पछाडि परमेश्वरको उद्देश्य छ भनिकन दुःखमा, सुखमा, अनुकूलतामा, प्रतिकूलतामा, सबै अवस्थामा है परमेश्वरलाई धन्यवाद चढाउँ है, सधैँभरि धन्यवाद चढाऊ भन्छ। हुन्छ, प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह।